सन्चै हुनुहुन्छ भन। म हिँड्ने बाटोमा पछि म खान्छु यसलाई। पानी असिना पानी आयो, पानी आयो हाम्रो गाउँमा भन न, भन न। हामी ब्युटी भएर, हामी क्युटी भएर। हे गाइस, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी पनि सन्चै छौँ। अनि गर्मी यति धेरै थियो,
हेलो गाइस, आज पर्सि म चाहिँ आमाको मुख हेर्ने दिनमा म चाहिँ मामा के अरे पहाड जाँदैछु। Bye bye.
हामी पनि मामुलाई जाँदैछौँ भन्दै न छोरी। अनि गर्मी यति धेरै थियो कि बाहिर निस्किनै सकिँदैन थियो।
मामा
धन्न पानी परेर अलिअलि राहत मिलेको छ। अनि हामी बाहिर पनि निस्किन सकेको छौँ। मेरो छोरीलाई चक्लेट दिले देखाएर अनि ऊ चाहिँ भागी, त्यही भएर यहाँ चक्की छ भने भनेछ। चक्लेट भन्दा सानी हेलो भनिदेऊ, हेलो भनिदेऊ न।
आयो
सन्चै हुनुहुन्छ भन। हाम्रोतिर पानी पर्यो नि भन न, पर्यो नि भन न।
दिदी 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 दिदी
पानी परेर अनि मौसम कस्तो राम्रो भएको छ, हरियाली। दिदी जानुभयो त, बाई गरिदेऊ लु, नमस्ते गरिदेऊ, नमस्ते हौ।
माम बाई दिदी
मेरो झोलामा चक्लेट खानलाई आपत परेको छ दिदीमा। तल पुगिसक्यो, तल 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 तल।
दिदी
गर्मी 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 भएर बाहिर निस्किसक्नु थिएन। बल्ल बल्ल पानी परेर अलिअलि भने राहत मिलेको छ। हेर्नु न, म हिँड्ने बाटोमा पछि म खान्छु यसलाई। हाम्रो छिमेकीको आँप हुन्। हावा पानी असिना पानी आयो होइन छोरी? कहाँ गएर आएको? कहाँ गएर आएको तिमी? हेलो भनिदेऊ। पानी आयो हाम्रो गाउँमा भन न। पानी आयो नि हाम्रो गाउँतिर भन न। गर्मी भएको थियो, बल्ल बल्ल पानी आएर अलिक शीतल हुँदैछ भन न। भन त लु, भन न। गर्मी भएको थियो मलाई, कति धेरै घमौरा पनि आएको छ। अनि अहिले पानी परेर अलिक शीतल भयो भन न, भन त। सानो कसको घरमा गएर बस्यो पानीमा? कसकोमा? दिपेन दादाकोमा? हेलो भन्देऊ फेरि, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ न, गरिदेऊ न। देख्न सक्नुहुन्छ है पानी परिरहेको छ। हुन्छ गाइस, अहिले चाहिँ अलिकति कति धेरै गर्मी भइरहेको थियो, गर्मी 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 भएर अनुहारमा त्यस्तो रातो न रातो भएको छ। अनि ठ्याक्कै पानी पर्यो, अहिले चाहिँ पानी परिरहेको छ। गाइजहरू चाहिँ अलिक शीतल भएको छ नि छोरी। छोरी र म पानी परेको बाहिर बसेर हेरिरहेको छौँ। नानी ताली बजाऊ। हामी ब्युटी भएर, हामी क्युटी भएर भनिदेऊ लु, भनिदेऊ न। खै त नि ब्युटी भएर भनिदेऊ न। बोल। पानी परेर बोलेकै सुनिँदैन।
मामी।
हजुर, बहिनीको चाहिँ 10 रुपियाँ पैसा हराएर फर्किसक्नु छैन।